नडराउनुहोस्, तपाईँको जिन्दगी लिएर डिसिजन एकदम सही छ। तपाईँको मेहनतको दममा तपाईँलाई इक्जाम फेल गराउने कोही पनि होइन। तपाईँ नडराउनुहोस्। तैँले यति ठुलो सपना कहिले सोचिस् भनेर मान्छेले तपाईँलाई भन्नेछन्। यो तपाईँ जस्तो कुरा होइन, यो कसले ठान्नु भयो भनेर उनीहरू तपाईँलाई भन्नेछन्। भन्न दिनुहोस्। आफैसँग डर लाग्छ, लाग्ने दिनुहोस्। कुनै पनि कुरा सुनेर तपाईँ आफ्नो लक्ष्यलाई नबदल्नुहोस्। मान्छेहरूले जे भन्यो भने तपाईँ नडराउनुहोस्। सपना सिर्फ सोच्नेहरूको लागि मात्र ठुलो हुनेछ। जसको सासमा सपना बन्छ उसको लागि डेली रुटिन जस्तै हुनेछ। जस्तै उठ्न, ब्रस गर्न, फ्रेस हुन। तपाईँ आफ्नो दिनलाई नट्र्याक्नुहोस् र खराब नगर्नुहोस्। मान्छेले जे भन्यो भने तपाईँ नडराउनुहोस्। साँच्चै मान्छे कति डराउँछन् तबर हुँदैन। चाहे तपाईँ सहीचोटि गरोस्। यो सब्जेक्टमा धेरै स्टुडेन्ट छन्। हामी मिडल क्लासको त बाँकी नै एब्सेन्ट छ। मान्छेहरूले आफ्नो डर तपाईँमा निकाल्नेछ, आफ्नो असफलताको कारण तपाईँमा निकाल्नेछ। उनीहरू चाहिँ वेस्ट हुनेछ, तर तपाईँ उनीहरूसँग नडराउनुहोस्। साँच्चै मान्छेहरू कति डराउँछन्, हरेक दिन भोलिको खराब कुरा गर्छन्। यदि तेरो यो जब लागेन भने फेरि के गर्ने, तर सरकारी जागिर भने मिल्दै मिल्दैन, त्यसैले त प्राइभेट नै गर्नेछन्। एक मिठो मुस्कानले भनिदिनुहोस्, जब र ट्रेन आउँदै गर्छ र जाँदै गर्छ, थोरै वेट गर्नुहोस्। तपाईँ आफ्नो सपनाको जब गर्नुहोस्, चाहे त्यो गभर्मेन्ट होस् या प्राइभेट या आफ्नै होस्। तपाईँ मान्छेको कुराबाट नडराउनुहोस्, चाहे तपाईँको साथी होस् या आफन्त या दुश्मन, बस गलत धन्दा नगर्नुहोस्। मान्छेले जे भने पनि तपाईँ नडराउनुहोस्। आज कुनै पनि जागिर तपाईँको हातबाट निस्क्यो भने के हुन्छ र, मलाई थाहा थियो यो एक दिन जान्छ भनेर, तर आज त्यो पुरा भएको छ। अब जानेर पनि नगर्नुहोस्। मान्छेले जे भन्यो भने तपाईँ नडराउनुहोस्। अब कुरा यो हो कि डराउनेलाई के गर्ने, छोडिदिने या छोडिदिने? मेरो भनाइको मतलब त्यसदेखि टाढै रहनुहोस्। यदि उनीहरूको साथमा रहनु तपाईँको बाध्यता हो भने एक कानले सुने अरू कानले उडाइदिनुहोस्। यस्तो स्वभाव बनाउनुहोस्। फेरि उसको कुरा सुन्नु तपाईँको महान मजबुरी हो भने उसको कुरा सुनेर आफूलाई नरोक्नुहोस् र कमजोर फिल नगर्नुहोस् कि ऊ आफ्नो लिमिट तपाईँलाई बताइरहेको छ। देखिरहनुहोस् कि ऊ आफै कति डराइरहेको छ। मान्छे कता हो भने सुनेर फिल नगर्नुहोस्, चाहे जेसुकै होस् तपाईँ नडराउनुहोस्। ऊ तपाईँलाई डराई डराई आफ्नो लिमिट तपाईँबाट फर्काउन कोसिस गरिरहेको छ। तपाईँ मनमा स्माइल गर्दै सुनिरहनुहोस्, तर नडराउनुहोस्। बालपनदेखि नै हामी डरको माहौलमा परेका छौँ। यो गऱ्यो भने उस्तो हुन्छ, उस्तो गऱ्यो भने यस्तो हुन्छ। अरे सुन्नुहोस्, यदि तपाईँलाई पनि थाहा हुन्छ कुन कुरा सही र कुन कुरा गलत, सही कामलाई नछोड्नुहोस् र गलत कामलाई ट्र्याक्नुहोस्। मान्छेले जे भने पनि तपाईँ नडराउनुहोस्। आजको दिनबाट डर्न छोडिदिनुहोस्। अरूले के भन्ला, म यो काम गरेँ भने अरूले के भन्ला, म त्यहाँ गएँ भने अरूले के सोच्ला, म बोलेँ भने अरूले के भन्ला, यो काम सुरु गरेँ भने समाज परिवारलाई के भन्ला। यदि सोच्नुहुन्छ भने आजको दिनबाट त्यो डरलाई खत्तम गर्नुहोस्। आजबाट डर्न छोडिदिनुहोस्। अब खुलेर जिउनुहोस्। यो संसार तपाईँको हो, यो दिन तपाईँको हो, यो समय तपाईँको हो। तपाईँ आफ्नो जिन्दगीलाई कसरी सुन्दर बनाउने र कसरी बेस्ट बनाउने भन्ने कुरा तपाईँको हातमा पर्छ। त्यसैले तपाईँ यसलाई खुलेर जिउनुहोस्। आजको दिनबाट सब डरलाई बन्द गर्नुहोस्। खुलेर जिउनुहोस् र खुलेर हाँस्नुहोस् र खुलेर काम गर्नुहोस् र खुलेर आफ्नो परिचय दिनुहोस् र खुलेर यस संसारमा जिउनुहोस्। Thank you so much and wish you all the best. यदि यहाँलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनुहोस्। Thank you so much and wish you all the best.